ओजी टक्सले होइन केटा हो, ओजी टक्स भन्ने च्यानल छ, तिमीलाई थाहा नै छ होला होइन। यसमा चाहिँ फुल बिफ एक्सप्लेन भनेर हालेको छ। अनि तिमीहरूले देख्छ यो थम्बनेल लेखिरहेको छ होला, पृथ्वीनारायण शाहको यसमा एकीकरण गरेको टाइप सिट हालिदिइरहेको छ झोलाले होइन। के भयो कसो भयो हामी हेरिदिउँ होइन, थाहा पाइदिउँ न होइन, के के हेरेको हो, थाहा पाइदिनु परेन के हुँदैछ कसो हुँदैछ भनेर। Right, OG Talks, let's go.
News फिडहरूमा देखिराख्नु भएको होला लिल झोला, नवाज, जेम्सीसँग एउटै गीतमा र कसरी लिल झोलाको एउटा सानो मिस्टेकले गर्दा यो गीत कहिले नआउने भयो।
Shout out to OG Talks केटा हो।
र त्यसपछि इजले पोस्टमा पोक गरे, नवाजले 24 मिनटको भिडियो ड्रप गरे र कसरी यही बिफमा 5 55 र एसटिमेनको पनि इन्भल्भमेन्ट भयो। यही बिफको अन्तरालमा दुईटा
555 र एस्टिमेटको पनि इन्भल्भ। के भन्छ हौ केटा हो, के हो के भन्छ हौ, के भन्छ?
गरे र कसरी यही बिफमा 5 55 र एसटिमेनको पनि इन्भल्भमेन्ट भयो। यही बिफको अन्तरालमा दुईटा ऱ्यापरहरूको जेम्सी र लिल झोलाको लागि डिस आयो। कसरी अरू ऱ्यापरहरू र अडियन्सहरूले यो कुरा लिए र कसरी एउटा बिफ सेटल गर्ने चक्करमा अरू तिनवटा प्लस बिफको जन्म भयो।
एडिट चाहिँ भयो गर्छ केटाहरू।
हो, आज यही बारे डिटेल्समा कुरा गर्दैछौँ, यो कसरी सुरु भयो र अहिले कुन अवस्थामा छ। भिडियोको बीचबीचमा हामीले यो कन्ट्रोभर्सीमा युज भएको केही इन्टरनेसनल बिफको रेफरेन्सहरू पनि एक्सप्लेन गर्नेवाला छौँ।
के छ के ब्रो तिम्रो लिरिक्समा bro?
ओके,
You think like your little metaphors and similes, like we give a fuck, bro?
Unite भएर बस्नुपर्छ नि त। सो हामीले युनाइट गरेर म्युजिक गर्दा एकदम दामी हुन्छ जस्तो लाग्यो के।
2025 जुलाई 1 गते राति 7-8 बजीतिर लिल झोलाको च्यानलमा एउटा म्युजिक भिडियोको टिजर ड्रप हुन्छ, जसमा नवाज अन्सारी र जेम्सी फिचर हुन्छन्। यो भिडियो देखेपछि सबै अडियन्सहरू सक हुन्छन्। कतिले त पत्याउनै सकिरहेको थिएनन्, कतिले भने प्रि प्लान डिस भन्दै नवाज र जेम्सी दुवैलाई आरोप लगाइरहेको थिए।
एकदम अब्भियस कुरा होइन त, त्यस्तो देख्यो भने कसले भन्दैन केटा हो, कसले भन्दैन? म त भन्छु, तिमीहरू भन्दिनस् होला।
इन्टरनेटभरि धेरै थरीको कुराहरू फैलिरहेको थियो। कसैले लिल झोलालाई नेपाली हिपहपको लिल वेन भनेको थिए, कसैले यिनीहरूको हाइप सिला जस्तो लागेर भ्युजको लागि यस्तो गरिरहेछ भनिरहेको थिए। अडियन्सहरू मात्र नभई केही ऱ्यापरहरूको पनि यस्तै प्रतिक्रिया थियो। यही बिचमा इजले पनि फेसबुकमा यस्तो पोस्ट गर्छन्, उनले भन्छन्,
यी खतरा हो यार, ए सिधै सिधै हान्दै सिधै।
नवाज र जेम्सीको बिफ, पर्सोना, एक्सक्युज सबै फेक हो र तिनीहरू फेक जिज हुन्। हुन त दुइटैको लिरिक्स हामीले सुन्यो भने पुग्न पुच्छर नै हो भनेर भन्छन्। सोसल मिडियामा अडियन्सहरू दुइटा साइडमा डिभाइड भइसकेको थिए। झगडा गरेर के हुँदैन, कोल्याब गरेको राम्रो हो, झोलाले राम्रो काम गर्यो भन्ने एक जमात थियो भने यो फेक बिफ गरेर कति छिटो मिलेर अझ म्युजिक भिडियो पनि गरिरहेछन् भन्नेको जमात एक साइडमा थियो। तर नवाज र जेम्सीले चाहिँ यो टिजर सेयर गरेको थिएनन् र यही दिन 5 55को गीत पनि ड्रप भएको थियो र उनले लिल झोलाको टिजर आएको केही समयपछि चुज your artist wisely भनेर राखेको थिए।
अभियसली
तर यो पोस्ट कसलाई थियो भन्ने कसैलाई केही आइडिया थिएन।
राइट।
र त्यसको भोलिपल्ट जुलाई 2मा लिल झोला लाइभ आउँछन्, जहाँ उनले नवाज र जेम्सी दुवैलाई यो कोल्याबको बारे थाहा थिएन, मैले सरप्राइज दिन खोजेको भन्छन्।
नवाज र जेम्सीलाई पनि रिसेन्टली थाहा भएको हिजो
एकीकरण एकीकरण, झोलाको एकीकरण।
कुरा यस्तो हुन गइरहेको छ भनेर होइन, मैले भनिदिएको थिएन।
मैले यस्तो गर्दा एक दुईजनाको फाटिरहेको छ, म टिजर ड्रप हान्छु, कसैको MB flop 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 flop.
खिच्चा खिच्चा।
यो सुन्दा 5 55ले गरेको कुरा लिल झोलाले पो हो कि भनेर धेरैले भन्न लागे।
अनि एक दुईजनाको फाटिरहेछ किनकि मैले टिजर फाल्न आउँछ यिनीहरूको म्युजिक भिडियो फ्लप
उसले म्युजिक भिडियो पाल्दाखेरि केटाहरूको हल्का हलचल भएको छ भन्ने टाइप सिटमा भन्दैछ झोलाले होइन हो।
फा फा फा। अब होइन, म त के भन्ने छैन, यस्तो पछाडि पछाडि कुरा काट्ने, मुखमा आएर भन्नुहोस् न, मुखमै आडो हाल्छु नि त म फेरि सिधा होइन।
लिल झोलाले अब रिलिज डेट पनि छिट्टै एनाउन्स गर्छु भन्छन्। र त्यही समयमा नवाजको क्लोज ब्रदर जङ्गेले इन्स्टामा स्टोरी राख्छन्, जसमा हामीलाई तिम्रो सरप्राइज मन परेन, नवाज र जेम्सीको बिफ रियल थियो, कुनै प्लान होइन र टिजर ड्रप गर्नु अघि नै
माको कसम झोलालाई दिए भन्छ लास्ट खिच्छ यार, बिच पार्थ्यो क्या अब होइन के के यार केटा हो, केटाहरू जुत्नै बनाइदियो क्या झोलाले।
हामीले इन्फर्म गर्नुपर्ने थियो, मैले नै नवाजको भिडियो खिचेको थिएँ, हामीले बिहानसम्म यो बारे थाहा नै थिएन भन्छन्। तर यति बेलासम्म नवाज र जेम्सीको साइडबाट भने केही कुराहरू आएको थिएन र अडियन्सहरू आफै फिगर आउट गरिरहेको थिए। अनि जुलाई 3को बिहान नवाजले आफ्नो इन्स्टा फेसबुकमा एउटा 24 मिनटको लामो भिडियो राख्छन्, जसमा उनले क्लियर गर्छन् कि नवाजलाई टिजर ड्रप नहुँदासम्म त्यो बारे केही थाहा नै थिएन।
Hey bro, के गरेको यो bro? Did you see the teaser? I'm like, what teaser? Okay, let me go on the YouTube.
बिचरा यस्तो यस्तो हेरेर ढक भएका ढक हुन्छ त्यो टाइप सिट। उसलाई केही आइडिया नै थिएन होइन, अब जेम्सी पनि छ भन्ने आइडिया पनि थिएन। अनि यस्तो देख्दाखेरि त केटाहरूले पनि अब म्याच गर होला के हो त यस्तो यस्तो भन्नु होइन, गिरी हुँदैन भन्दा केटा हो गिरी हुँदैन। Right,
I see Lollipop the teaser.
And I see Nawaz Ansari, I mean Lil Jhola, Lollipop, Nawaz Ansari featuring Jemcee, right? I'm like, what the fuck is going on?
र टिजर झर्नुभन्दा पहिले झोलाले जिस्केर जेम्सी नै हालिदिनु दाइ भन्दा नवाजले फ्युचरको कुरा छुट्टै छ, तर यसमा चाहिँ जेम्सीलाई नराख भनेर भनेको थिए। र झोलाले म हजुरलाई असर हुने काम गर्दिनँ भनेको थिए र जेम्सी नहुने कुरामा एग्री भएको थियो।
Are you actually make यो सङमा तिमीले जेम्सी राखेको छ हो भनेर सोधेँ मैले। छैन दाइ, छैन दाइ भने। ए ओके ओके न, I just heard that from somewhere. होइन दाइ, तर मैले राखेँ भने केही प्रब्लम हुन्छ र दाइ फ्युचरमा भने उसले भने। फ्युचरमा ए I
राखिसकेर क्या पुरा भिडियो सिडियो सुट गरेर झोला खिच्चा, झोला खिच्चा।
mean फ्युचरमा त ब्रो अफकोर्स अब आफ्नै तरिकाले नयाँ तरिकाले डिल हुन्छ, के हुन्छ, राम्ररी गरौँला होइन, त्यो ठाउँमा छ, तर यसमा चाहिँ नगरौँ भने that's directly what I said, right? हुन्छ दाइ, हुन्छ, तपाईँलाई फरक पर्ने गरी म केही पनि गर्दिनँ भने।
तर पछि टिजरको टाइटलमा जेम्सी देखेपछि नवाज पनि सक भए, किन यस्तो गरे भन्दा।
के हो यसमा त
तर पछि टिजरको
झोलाले जेम्सीको स्पेलिङ मिस्टेक गरिरहेको छ यार झोलाले। आफ्नै दाईको त्यस्तो गरिदिएको, स्पेलिङ रङ छ त यार। JEMSC त्यो हो र JAMESY होइन र? खिच्छ अब खिच्छ। ल by the way shout out OG Talks होइन, यस्तो गरेर सबैबाट तान तुन पारेर यसरी भिडियो एडिट गर्नु भनेको एकदम टाइम लाग्ने कुरा हो भनेर hard work. Shout out to you all guys को जो जो छ टिममा होइन, दामी दामी काम
टाइटलमा जेम्सी देखेपछि नवाज पनि सक भए, किन यस्तो गरे भन्दा झोलाले तपाईँलाई सरप्राइज दिन चाहन्थे भन्छन् र सानो कम्युनिटी छ, मिलेको
ढक भयो। कस्तो पृथ्वीनारायण छ बनाइदिएको क्या झोलालाई। थोडा हेर्न म्याचेस।
राम्रो भनेर भन्छन्।
6:18 AM दुईचोटि मिस कल गरेको रहेछ। अनि he told, hello दाइ, call me ASAP, it's urgent talk. So Jemcee is there but only in the video. I think you don't mind. If you're angry, sorry for that, I'm your सानो भाइ, मलाई सरप्राइज गर्नु मन थियो तपाईँलाई, right? If that's a surprise, that's a real bad surprise, right? Okay, उसले टेक्स्ट पठायो होइन, and then teaser is already out there. अब उसले त टेक्स्ट पठाएपछि कुनै पनि मान्छेले कुनै मान्छेलाई कुनै इन्फर्मेसन एक्सचेन्ज गर्दैछ भने त रेस्पोन्स त वेट गर्छ नि।
र कम्युनिटीमा यो बिफ स्क्रिप्टेड भन्ने कुरा आएकोले नवाजले आफ्नो लेगेसीमा दाग लाग्न सक्छ भनेर यो कुरा लाइभमा गएर तिमीले क्लियर गर, त्यसपछि तिमी यो गीत हाल्न सक्छौ भन्छन्।
अति हो।
र त्यही राति नवाजको जेम्सीसँग कुरा हुन्छ, जसमा नवाजले दुईवटा कन्डिसन राख्छन् कि त्यो गीतमा जेम्सीलाई कम्प्लिटली हटाएर भिडियो ड्रप गर्ने कि फ्युचरमा ड्रेक र मिकमिलले गरे जस्तो नवाज र जेम्सीको पनि ट्र्याक आएपछि मात्रै भिडियो ड्रप गर्ने। र यो कुरा जेम्सीले मान्छन्, तर झोलाले चाहिँ हल्का चित्त दुखाए जस्तो कुरा गर्छन्। 2015मा ड्रेक र मिकमिल बीच एकदम ठुलो बिफ भएको थियो र पछि 2018मा यो बिफ स्क्वास भएर दुईजनाको गीत पनि आएको थियो। हो, नवाज दाइले यसरी ड्रेक र मिकमिल जस्तो केही वर्षपछि बिफ स्क्वास भएर हाम्रो कोल्याब आयो भने बल्ल तिमीले भिडियो ड्रप गर्न सक्छौ भन्छन्।
हामी गुड गुड भयो भने चाहिँ like we probably do a track together, right? We make a banger track together like Drake or Meek Mill type को shit भयो भने yes, हुन्छ नि, there is a possibility and we drop that song.
र यदि राम्रोसँग झोलाले लाइभमा यो कुरा क्लियर गरिदिएको भए सायद यो गीत आज ड्रप पनि हुन्थ्यो होला, तर झोलाले अलि मजाले यो बारे एक्सप्लेन गर्दैनन्।
अघि मैले भनेको थिएँ नि, झोला गर्ने नै हो भने चाहिँ you have to clear to the industry भनेर तिमीले गएर लाइभमा गएर यो कुरा व्यक्त गर्नुपर्छ ब्रो, यो रियल के हो भनेर।
खिच्चा झोला।
त्यो गर्ने क्रममा चाहिँ अनि मैले लाइभ हेर्छु, लाइभमा कसरी कुरा गरिरहेको छ झोलाले भने अब केटा is all about unity यताउति होइन, नवाजलाई पनि थाहा थिएन, जेम्सीलाई पनि थाहा थिएन। फर्स्ट कुरा दाइ हो हुन्छ नि, नवाजलाई थाहा छैन, जेम्सीलाई थाहा थिएन, मैले बिचमा भन्दै हो यहाँ हुँ यताउति होइन। I'm not demanding respect brother, but तिमीले मसँग फोनमा कुरा गर्दाखेरि होइन दाइ दाइ भनेर कुरा गर्छ भने लाइभमा आएर चाहिँ लाइक you said like Nawaz र जेम्सीलाई मैले उनीहरूलाई
नवाजको कस्तो चित्त दुखेको रहेछ केटा हो होइन भन्दा थोडामा हेर्न देखिन्छ नि होइन, देखिँदैन भन्दा। अनि लाइभमा अनि टेक्स्टतिर चाहिँ दाइ दाइ, फोनतिर दाइ दाइ गरेर झोलो ए झोलो।
थाहा दिएको थिएन, तर मैले थाहा दिएँ, तर मैले टिजर ड्रप गर्नुभन्दा अगाडि चाहिँ थाहा दिइसकेको थिएँ होइन, it's all about love हुन्छ नि, यहाँ हुँ भन्यो। Bro, that's not what you told me that you won't tell हुन्छ नि।
यो कुरा नवाजलाई चित्त बुझ्दैन र उनी लभ र युनिटी नाममा आफू युज भएको र बिटेड भएको फिल भएर अब गीत नै आउँदैन र यदि आयो भने लिगल केस हुन्छ भन्छन्।
यो गीत झर्नु नै भएन, एन्ड if यो गीत झर्छ भने चाहिँ मेरो तर्फबाट लिगल एक्सन हुन्छ।
र सो भिडियोमा नवाजले इजलाई पनि कल आउट गर्दै भन्छन्, इज हामीहरूको बिचमा तिमी किन बोलिरा फेक जिज, हुन त दुइटैको गीत सुन्यो भने एउटै हो, what do you mean?
The guy is easy, right? What the fuck is wrong with you, bro?
Chill the fuck out, man. तिमीसँग त मैले ट्र्याक गरेको छु त ब्रो सँगै। Game on.
Game on.
And now you on your fucking Facebook saying fake beef, fake G's, no action and all this bullshit, bro.
तिम्रो गीत नै के छ र, यता तिमीलाई कसले चिन्दा नै चिन्दैन, आफ्नो काम गर, मसँग त्यसरी झगडा गरिराख्न तिमीसँग जस्तो टाइम पनि छैन भनेर भन्छन्।
मेरो एरियामा, मेरो ठाउँहरूमा bro, nobody knows you, bro. Like हुन्छ नि त्यसरी nobody listens to you, bro.
Right.
Like easy easy भनेर अघि सर्च गर्नु पर्दाखेरि केटाहरूले स्पेलिङ मिस्टेक गरिरहेको थियो, bro.
र जो बर्डन जस्तो हरेक कुरामा हात नहाल र यो बिफदेखि टाढा बस भन्छन्। जो बर्डन एउटा पुरानो ऱ्यापर हो, अहिले ऊ पोडकास्टर हो र ऊ चाहिँ आफू बिफमा इन्भल्भ नभए तापनि त्यो बिफमा क्रिटिसाइज गर्नको लागि पपुलर छन्। He is been accused for talking too much.
You out here acting like Joe Budden and shit, bro. Like हुन्छ नि, ah shit, हुन्छ नि, who are you के टाइपको के ब्रो, हुन्छ नि यो बिचमा क्रिटिक गर्ने के ब्रो।
र यही टाइममा धेरै ऱ्यापरहरू पनि यो बारे आफ्नो पर्सपेक्टिभहरू राखिरहेको थिए र त्यसै गरी एसटी म्यानले इन्स्टा स्टोरीमा स्नेकको इमोजी राख्छन् र गीत चाहिँ सोझाको बी अवेर भन्ने राख्छन्। He means be aware of snake. तर यो स्टोरी नवाजले भिडियो राखेपछि आएको भएर सायद यो झोलाले पनि हुनसक्छ या कोइन्सिडेन्स पनि हुनसक्छ, we will never know. स्याडोजीले पनि नवाजलाई सपोर्ट गर्दै स्टोरी राखेको थिए र त्यसको केही दिनपछि नवाज अन्सारीलाई सपोर्ट गर्दै जेम्सी र लिल झोलाको लागि डिस हान्छन्। मलाई बोल्न मन त थिएन, नवाजको रेस्पेक्ट नभएको देखेर बोलेको भन्छन्।
मलाई बोल्न मन त थिएन तर इगो हर्ट भयो। Respect the name Nawaz Ansari, motherfucker.
र यही विषयमा युनिकोड दाईको साइडबाट पनि रेस्पोन्स आएको थियो, जसमा दाइले भन्नुभएको थियो मलाई नवाज र रिल झोला दुवै मनपर्छ र नवाजले सबैले आफ्नो एथिक्स अनुसारको ठानेर अहिले पिर भोगिरहेछन्।
Nawaz चाहिँ he is very true to his words, he is very ethical and he has bars. सायद उसको एथिक्सकै कारणले गर्दाखेरि चाहिँ उसले अहिले पिर भोगिरहेछ, किन भन्दाखेरि उसले सबैलाई उसकै एथिक अनुसारको ठान्यो, तर सायद त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई अहिले गाह्रो परिरहेको होला।
भएन भएन, झोलो भयो, झोलो भयो।
होइन, I like Lil Jhola, I like Nawaz, I don't know if I like Jemcee, but Jemcee has, उसले यति धेरै हिट दिएको छ कि मैले उसलाई नकार्नै सक्दिनँ।
र यही कुरामा Crazy करण दाईको रियाक्सन पनि आएको थियो, जसमा दाईले यो बिफ त्यस्तो ठुलो डङ न्यासी टाइपको पनि भएको थिएन, डिस पनि एउटा एउटा आएको थियो, यदि यो कोल्याब भएको भए पनि खासै किन राम्रो हुँदैन थियो भन्नुभएको थियो।
Right.
I don't think उनीहरूको बिफ अरू जस्तो एस्केलेट पनि भएको, लाइक फ्रम मेरो नजरियाबाट है, बट I feel उनीहरूको त्यस्तो एस्केलेट भएको बिफ पनि होइन। फर इक्जाम्पल नेपाली बिफहरूमै let's go with Nasty and Dong होइन, त्यो बिफ एस्केलेट भएको थियो, त उनीहरूको त्यस्तो एस्केलेट भएको होइन। They are like लाइफमा एकचोटि एक दुईचोटि कुरा भयो, त्यसपछि एउटा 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 डिस हान्यो, not diss back and forth back and forth धेरै पनि भएन। यस सब्लिमिनल्सहरू त गइरहेको, बट एउटा प्रपर नेम ड्रप गरेर त्यो हुन्छ नि यसलाई यो यसकै लागि नै डिस हो भनेर भनेर प्रपर आएको भनेको दुईजनाबाट एक एकवटा हो। यो was a healthy beef. So यो कुरा it was not big. म मेरो पर्सेप्सनबाट मलाई चाहिँ what I feel is it was not a big deal.
Okay.
यस आएर एउटा ट्र्याक गर्नु दुईजनासँगै भएर ठुलो कुरा चाहिँ थिएन।
तर झोलाले भिडियोमा जेम्सी राख्दिनँ भनेर होड दिएको भए चाहिँ यस्तो गर्न नहुने भनेर भन्नुहुन्छ।
वर्ड दिएको हो भन्ने कुरा जुन चाहिँ नवाजले निकाल्छ नि त्यो कुरा चाहिँ नगरे भए हुन्थ्यो। लाइक तपाईँलाई चित्त दुख्ने काम चाहिँ म गर्दिनँ भनेको छ भने that's a wrong thing.
र यो सँगै धेरै ऱ्यापरहरूको यो रिलेटेड स्टोरी र स्ट्याटसहरू राखेका थिए, जुन चाहिँ नवाज दाईको भिडियो आएपछि धेरैले हटाएको पनि थिए।
Right. झोलो।
नवाजको भिडियो देखेपछि इजले रिप्लाईमा आफ्नो स्टोरीमा भन्छन्, बार फर बार खेल्ने भए पनि खेलौँ, आफ्नो मेन च्यानलदेखि डब गर्न पर्दैन, नयाँ आइडीदेखि डब गरे नि हुन्छ भन्छन्।
Is.
तर त्यसको केही समयपछि जेम्सी पनि इन्स्टा लाइभमा आउँछन् र भन्छन् झोला मेरो साथीबाट साथीको नाताले भिडियोमा आएको हो र यो कुनै प्लान बिफ होइन भनेर कुरा क्लियर गर्छन्।
झोलाको लागि मात्रै म त्यहाँ गएर उभिदिएको हो, ओके। अनि झोलाले राम्रो काम गर्न खोजेको, खास गरी युनिटी देखाइदिउँ, I mean like मान्छेहरूलाई राम्रो मेसेज जाओस् भनेर झोलाले गर्नु खोजेको हो।
दादा, दादा, दादा।
र इजलाई टार्गेट गर्दै पहिला राम्रो गीत गर, ऱ्यापरलाई इम्प्रेस गर्नको लागि गीत होइन, अडियन्सको लागि गीत गर, अडियन्स बनाऊ, सो गर भनेर भन्छन्। अझैसम्म 5वटा पनि सो नै नगरेको ऱ्यापरहरू मसँग बोल्न नआऊ भनेर भन्छन्।
अनि प्लस यो अरू ऱ्यापरहरू चाहिँ छ नि, यो जुन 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 लौडा लसुन भोसडा ऱ्यापरहरू, प्लिज सट अप। तिमीहरू छैनौ हाम्रो नक्साबाटै छैन तिमीहरू, ओके।
Shut up. Shit.
छोडिदेऊ, बरु आफ्नो गीत बनाऊ, राम्रो गीत बनाऊ, चल होइन, राम्रो गर, आफ्नो क्राफ्टलाई मुजी के अरे अपलिफ्ट गर, राम्रो गर। अरूको विषयमा आ बोलेछ what bro. अनि के अरे अहिलेसम्म जिन्दगीमा 5वटा सो नगरेको ऱ्यापरहरू, यस्तो मान्छेहरू चाहिँ प्लिज परै बस्नुहोस्।
हल्का नवाज जस्तो दिनु खोजेको रहेछ ब्रोले।
त्यसको भोलिपल्ट अचम्मले बिहान जेम्सीको बकवास भन्ने ट्र्याक ड्रप हुन्छ। यसमा चाहिँ एकदम मिक्स रिभ्यू हुन्छ, जसमा कतिले इजलाई डिस हो भन्छन्, कतिले होइन नवाज र इजलाई हो भन्छन् र कतिले चाहिँ नर्मल ट्र्याक हो भन्छन्। र यसलाई राम्रै सुन्यो भने कति सब्लिमिनल सर्ट्सहरू छ, एज it's a subliminal, जुन चाहिँ सजिलै जसलाई पनि जोड्न सकिन्छ।
तिमीहरूको लाडो लाडो जुध्यो अनि गेडा फुट्यो लास्टमा, याद गर मुजीहरू के भएको थियो।
यो त अति भन्दैन यार।
र जेम्सीको गीत आएको अर्को दिन बिहान इजी इजीले वाट्स बी भन्ने गीत ड्रप गर्छन्। यो गीत फ्राइडे नै आउँछ भनेको थिए, तर पछि म्युजिक भिडियो सहित स्याटरडे ड्रप गरे। यो गीत पनि जेम्सीले जस्तै स्मार्टली ड्रप गरेको हुन्छन् र यसमा पनि मिक्स रिभ्यू नै आउँछ र गीतभरि कतै नेम ड्रप हुँदैन, तर टाइटल र कुनै लाइनहरू नवाजले टार्गेट गरे जस्तो चाहिँ देखिन्छ।
टाउको नटेक घुँडा नपुगी
एक लाइन चाहिँ ग्रिजाले सबलिमिनल हानेको जस्तो नै देखिन्छ।
मेरो सहरको म ऱ्याप पानी म अघि दार त थियो तर मिनिङलेस पेयर।
तर गीत आएको केही टाइमपछि इजले आफै यसमा कतै डिस छैन जस्तो कुरा गरेर गीत सेयर गरेको थिए।
Shit.
अनि त्यसको केही टाइमपछि नवाजसँग भर्खर कुरा भयो, हाम्रो कुरा सर्ट भयो भनेर इजले आफ्नो इन्स्टामा स्टोरी राख्छन्।
Okay.
जेम्सीको बकवास गीतको लास्ट पार्टतिर भाइ पान बना त छिटो भनेर डिसरेस्पेक्ट गरेको हुन्छन्।
ए भाइ दुईटा पान बना त छिटो।
यही कुरा डिओनलाई चित्त नबुझेर किन जहिले पनि मधेस र मधेसी कम्युनिटीलाई बिचमा ल्याउने, किन मधेसीलाई चटपट र पानवाला देखाएर हेपेर बोल्नु भनेर स्टोरी हाल्छन्।
Exactly. किन?
र यसको अर्को दिन डिओनले डिस हाल्छन्, जसमा लिल झोला र जेम्सीलाई डिस हुन्छ र त्यसमा उनले आफ्नो नेटिभ ल्याङ्ग्वेजमा ऱ्याप हानेको हुन्छन्।
बड़का जेम्सी के लील झोरा में भर के कई दे थोड़ा कांडुआ, तू मूसे वाला कहीं गांडुआ चाहिए बिग मैन म जेम्सी सारे रत्न पार के एमसी।
सही हानेको छ, सही हानेको छ केटा हो यो चाहिँ। है।
अब सुरु गरौँ टिजरबाटै, जसमा लिल झोलाले टाइटलमा चाहिँ जेम्सी पनि लेखेका थिए र टाइटलमा जेम्सी देखेपछि सबैले जेम्सीको पनि भर्स छ भन्ने सोच्न लागे र यो कुरा एकदम फैलियो र कसैले थाहा थिएन कि यसमा जेम्सीको भर्स छैन भनेर। यसमा जेम्सीको भर्स थिएन र क्यामियो मात्र थियो भने लिल झोलाले टाइटलमा जेम्सी नराखेको भए सायद यो कुरा यति ठुलो हुँदैन थियो होला। अभियस कुरा हो, टाइटलमा त्यो देखेपछि जेम्सीको भर्स होला भनेर जसले नै सोध्छ र यति छिटो नवाज र जेम्सीको गीत आउँदा यो त ढुक्क थियो कि सबैजना अभियसली सरप्राइज हुनेवाला थिए। जुन मुभ लिल झोलाले लिगे यो मुभ चाहिँ भ्युजको
जुन मुभ भनेर के कसले एडिट गरेको के हो यो?
कति हो कि सबैजना अभियसली सरप्राइज हुनेवाला थिए।
जुन मुभ भनेर मुभ देखाइदिरहेको।
जुन मुभ लिल झोलाले लिगे यो मुभ चाहिँ भ्युजको लागि गुड मुभ थियो, तर उनीहरूको रिसेन्टली बिफ भएको हुँदा उनीहरूको लेगेसीको लागि भने चाहिँ ब्याड मुभ थियो।
स्टक
यस्ता कुराहरू देख्दा बिफलाई मजाक लिए जस्तो देखिन्छ। अनि यदि इज पनि हल्का टाइम लिएर यो कुरामा टेक लिएको भए अहिले इजको पनि जेम्सीसँग बिफ स्टार्ट हुँदैन थियो होला। But the good thing is Nawaz and Iz has sorted it out. तर जसरी भनिन्छ नि, एउटा इट्टा बाङ्गो राख्दा एउटा घरको सेप नै फेरिन्छ र त्यसरी एउटा सानो मुभले यो बिफको सेप नै फेरियो र नयाँ धेरै बिफहरूको जन्म भयो।
दामी दामी भिडियो केटाहरूले दामी काम गरेको छ यार, अति काम गरेको छ यार केटा हो, सपोर्ट गर्नुपर्छ है। OG talks man, OG talks, let's go. ल यति भन्दै म चाहिँ च्यातेँ होइन केटा हो, त्यही हो।